पूर्णिमाको दिन, विशेष पूर्णिमाको दिन चाहिँ भगवान बुद्धको आमा माया देवी जुन लुम्बिनीमा व्रत बस्ने दिन, उहिलेको चलनमा पूर्णिमाको दिन चाहिँ व्रत बस्ने चलन रहेछ। जुन त्यो व्रत बस्ने दिन चाहिँ राति सुत्ने बेलामा हात्तीको स्वरूप जुन सपना देखेकोले गर्दाखेरि छवटा दारा भएको सेतो हात्ती देखेको र सपना बिम्जिँदाखेरि गर्भ बसेको दिन भनेर भनिन्छ। र गर्भ बसेको दिन अनि फेरि यही दिन चाहिँ भगवान बुद्ध जन्मेको दिन। कसैले भन्छ 9 महिनामा जन्मेको भनेर भनिन्छ, कसैले भन्छ 10 महिनामा भनेर भनिन्छ, अनि हाम्रो छोईले चाहिँ 12 महिनामा भनेर भनिन्छ भगवान बुद्ध जन्मिनु भएको थियो। किन भन्दाखेरि हामी सामान्य मानिस जस्तो नभएर उहाँ गर्भ बस्ने बेलामा पनि सपना देखेको भरमा गर्भ बस्नुभयो र जन्मिएको बेलामा पनि हामी सामान्य मानिस जस्तो नभएर आमाको दाहिने काखबाट जन्मिनुभयो। र जन्मिँदाखेरि पनि हाम्रो सामान्य मानिस जस्तो जुन दुःख पीडा भएर होइन कि जुन आमाको दाहिने काखबाट अचानक जुन पैदा भयो, त्यसले गर्दाखेरि त्यस्तो खालको दुःख पीडा केही पनि भएन। त्यसैले गर्दाखेरि त्यो जन्मेको दिन भनेर भनिन्छ। अनि त्यसपछि उसले दरबारी स्वरूप जुन यो संसारमा चाहिँ मानिस बिमारी हुँदो रहेछ, बुढो हुँदो रहेछ, अनि अगाडि जन्मियो, अनि बुढो भयो, बिमारी भयो, अनि मर्ने भयो। यो चारवटा चिज चाहिँ संसारमा भगवान बुद्धले देख्नुभयो। बुद्धको जुन अध्ययनको अथवा तपस्या जानुभन्दा अगाडि नै दरबारको जुन जीवन जिउने बेलामा नै। अनि यो जन्म भन्ने चिज नै जन्मेपछि हामीले दुःख पाउनै पर्छ अनि मर्नै पर्छ भन्ने एउटा सङ्केत स्वरूप सुरुमा जन्म भन्ने चिज नै त्यही हो। त्यसैले गर्दाखेरि संसारमा जन्मिसकेपछि हामीले पीडा भोग्नै पर्छ अनि मर्नै पर्छ। त्यसैले गर्दाखेरि हजारौँ वर्ष बाँचेर बस्ने यहाँ संसारमा कोही पनि छैन। हाम्रो बाउ बाजे बराजु कतिजना जन्मियो मरियो, फेरि हामी आयो, भोलि हामी पनि मर्छ। हाम्रो जुन भावी पुस्ताहरू जन्मिँदै गर्छ त्यो पनि मर्दै जान्छ। त हामीले के पाठ सिक्ने त भन्दाखेरि यहाँबाट चाहिँ आखिर यहाँ संसारमा जन्मेको त मर्नुको लागि त रहेछ। हामी जीवन चलाउनको लागि त जङ्गलको जनावरहरूले पनि चलाइरहेकै रहेछ। किन भन्दाखेरि खानुको लागि, बस्नुको लागि, रमाइलो गर्नुको लागि, जन्माउनको लागि त जङ्गलको जनावरले पनि जानेको छैन, होइन? अनि हामी मान्छे नै हुनुपर्छ भन्ने त छैन नि। मान्छे हुनुको कारण र मान्छेको विशेषता महत्त्वपूर्ण यो अमूल्य जीवन चाहिँ के हो त भन्दाखेरि मानिसमा जन्म लिएपछि हामीले धर्म पाप भन्ने कुरा हामीले बुझ्न सक्छौँ र हामीले यो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्ने बुझ्न सक्छौँ। हामीले अरूलाई सहयोग गरेर हामीले धर्म कमाउन सकिन्छ र आफू स्वयंले पनि हामीले अध्ययन अभ्यास गरेर चाहिँ जुन धर्म गर्न सकिन्छ। त्यो पशु जनावरले त सकिँदैन नि। मानिपेमा पढ भन्न पनि जान्दैन, मलम पाठ पढ्नु भनेर सिकाउँदा पनि जति सिकाउँदा पनि सिक्न सकिँदैन र यस्तो पाप काम गर्नु हुँदैन भन्दा पनि त्यो जनावरले त जानेको हुँदैन नि। त्यसले गर्दाखेरि मानव जीवन चाहिँ एकदमै जुन अमूल्य जीवन भनेर भनिन्छ। र अब मानव जीवन संसारमा हामी एकदमै अमूल्य धन सम्पत्ति जे जस्तोले पनि किन्न सकिँदैन। यो जीवन चाहिँ हामीलाई भन्नु भनिन्छ 2-4 दिनको लागि पाहुना स्वरूप अथवा 2-4 दिनको लागि कसैबाट ल तपाईँको छोरा दिनुहोस्, तपाईँको छोरी दिनुहोस् भनेर 2-4 पैसा दिएर ल्याउन सकिन्छ। तर पनि जीवनभर पुण्य प्राप्त गर्नको लागि हामीले त्यसरी ल्याउन सकिन्छ त भन्दा सकिँदैन नि। त्यसैले गर्दाखेरि हामी अहिले योग्य छौँ धर्म गर्नको लागि पनि, समाज सेवा गर्नको लागि पनि र हामी धर्म अभ्यास गर्नको लागि पनि हामी सम्पन्न छौँ। हाम्रो 5 इन्द्रियले सम्पन्न भएको हाम्रो जीवन छ।
आँखाले देख्न सकिन्छ, कानले सुन्न सकिन्छ, शरीरले तातो चिसो थाहा पाउन सकिन्छ, मस्तिष्कले दिमागले हामीले अनेक किसिमको अनुभव भोग्न सकिन्छ र जिब्रोले स्वाद पाउन सकिन्छ। त्यस्तै हामीले जुन नाकले जुन सुन्न सकिन्छ, त्यस्तै हाम्रो पाँच इन्द्रियले काम गरिरहेको छ। ती पाँच इन्द्रियमा एउटा मात्रै नभइदिँदा पनि हामीलाई कति गाह्रो हुन्छ। जस्तै आँखा नभइदियो भने कति गाह्रो हुन्छ, कान सुनिदिएन भने कति गाह्रो हुन्छ, र जिब्रोले केही पनि स्वाद पाएन भने कति गाह्रो हुन्छ, नाकले केही सुन्दाखेरि केही वासना केही पनि आएन भने कति गाह्रो हुन्छ, र दिमागले केही काम गरेन भने अनि त्यसलाई हामीले बौला भनेर भनिन्छ, पागल भनेर भनिन्छ। अनि त्यो दिमागले काम गरेन भने हामीमा सम्पत्ति भएर पनि के गर्नु, जीवन भएर पनि के गर्नु, त्यो मरेको बराबर जस्तै हुन जान्छ। त्यसैले गर्दाखेरि यी पाँच इन्द्रिय चाहिँ हाम्रो शरीरमा सम्पन्न छ र यस्तो बेलामा हामीले गरेन भने, पुण्य गरेन भने अब कहिले गर्ने त? हामीले भनेर भनिन्छ कतिपयले, हो म त गरिब छ, धर्म गर्न सकेन भन्छ। किन गरिब छ? तपाईँ धनी हुनुहुन्छ, तपाईँको पाँच इन्द्रियले सम्पन्न भएको जुन शरीर छ र तपाईँ जे गर्न पनि सक्षम छौँ, त्यसैले गर्दाखेरि तपाईँ योग्य छ, त्यसैले गर्दाखेरि तपाईँ धनी छ। त हामी आफैले कमजोरी बनाए कि म त गरिब छ भनेर। त्यसैले गर्दाखेरि हामी गरिब त यो पाँच इन्द्रियमा जस्तै आँखा भइदिएन भने गरिब, नाकले सुन्ने काम हामीमा भइदिएन भने त्यो गरिब हुन जान्छ, र शरीरले केही पनि गर्न सकेन भने त्यो गरिब हुन जान्छ नि। तर यति बेला हामी सबै ती चिजहरूले सम्पन्न छौँ, त्यसैले हामी योग्य छौँ। र त्यो मात्र नभएर हामी नर्कमा पनि जन्मेको छैन, प्रेतमा पनि जन्मेको छैन, पशुमा पनि जन्मेको छैन र असुर लोकमा पनि जन्मेको छैन र देवलोकमा पनि जन्मेको छैन। हामी मानवताको जीवनमा जन्मेको छौँ, मनुष्य लोक भनेर भनिन्छ। र देवलोकमा जन्मेर पनि धर्म गर्नलाई योग्य हुँदैन। किन भन्दाखेरि देवलोकमा चाहिँ हरेक चिजको सम्पन्न हुन्छ। त्यहाँ चाहिँ गर्मी भयो, हामीलाई अहिले एकछिन गर्मी भएको छ नि, देवलोकमा पुगेको भए देवलोकमा चाहिँ ओहो मलाई शीतल भइदिए हुन्थ्यो भनेर मनले सोच्ने बित्तिकै शीतलको आनन्द आउँछ त्यो। अनि मलाई भोक लाग्यो भन्ने बित्तिकै, भोक लागेको महसुस हुने बित्तिकै वासनाले नै शरीर हर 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 वासनाले नै अघाइरहेको हुन्छ। त्यहाँ त सुनकै हिरा मोतीकै घर छ, हिरा मोतीकै जुन ठाउँ छ, त्यसैले गर्दाखेरि धन सम्पत्तिप्रति त केही वास्ता नै छैन। जन्मिँदै तपाईँसँग शरीरमा हरेक गरगहनाले सजिएर जन्मिएको हुन्छ देवलोकमा। एक हिसाबले त शरीरमा हरेक चिज सम्पन्न हुन्छ, तर पनि त्यहाँको मान्छेको घमण्ड हुन्छ। अहिले हामीमा भएको जस्तै कोही नेता भइदियो भने, कोही अलि धन सम्पत्तिले सम्पन्न भइदियो भने मनमा के हुन्छ त भन्दाखेरि अलिक घमण्ड हुन्छ, अहम त अलि ज्यादा हुन्छ। ओहो म जति त कोही पनि छैन, अब मैले सबै पैसालाई किन्न सकिहाल्छु नि। अनि नेता जस्तो भइदियो भने म सबै पावर लाएर ठिक पारिहाल्छु नि मान्छे त, मलाई केही अलिक सुसिक्क नराम्रो मात्रै गरोस् न भन्ने कुनैको नेताको त्यो हुन्छ सोचाइ। जस्तै पुलिस भयो, पुलिसको कमिसनर भयो इत्यादिको। त त्यो अहमता चाहिँ माथि देवलोकमा पनि हुन्छ। देवलोकमा के हुन्छ त भन्दाखेरि आयु पनि 10,000 वर्ष आयु हुन्छ तिनीहरूको। हामी 50-60 वर्ष बाँच्ने मान्छेको त यतिको घमण्ड हुन्छ भने 1000 वर्ष बाँच्नेको कति घमण्ड हुन्छ होला। उनीहरूसँग शक्ति हुन्छ, हरेक ठाउँमा जानु सकिने, आकाशमा उडेर हुन्छ कि गुडेर हुन्छ कि के गरेर हुन्छ, त्यो ठाउँमा पुग्न सक्ने शक्ति हुन्छ देवलोकमा। त्यसले देव देवीहरू भन्ने गर्छ नि हामीले। र त्यो शक्ति भएकोले गर्दाखेरि जस्तै फलफुल मनले सोच्ने बित्तिकै उसको छेउमा आइपुग्छ। त्यो कसरी भन्दाखेरि हिजो मानिसको जुनीमा बस्दाखेरि राम्रो शील पालना गरेकोले गर्दाखेरि देवलोकमा जन्मिन्छ भन्छ। त्यसैले गर्दाखेरि देवलोकमा जन्मिने र देवलोकमा बस्ने अवधिभर चाहिँ अलि घमण्ड हुन्छ। म हरेक चिजमा सम्पन्न छ, धर्म किन चाहियो मलाई? धर्म गर्नुपर्छ, हामीले जस्तै छाक गर्नुपर्छ, गोन्डो धर्म सिक्दै जाने बेलामा गोन्डो गर्नुपर्छ, गोन्डोमा छाक गर्नुपर्छ, भेन्डल गर्नुपर्छ, हिग्या जप्नुपर्छ, सेम्के गर्नुपर्छ। त्यस्तै गरेर लामी नाजुर भनेर यो क्रमबद्ध रूपमा यो बुङ्गा भन्नेहरू हुन्छ, त्यहाँदेखि तपस्या गर्नुपर्छ, छोक्सा ढिक्जाङ भनेर भने पुण्य सञ्चय गर्नुपर्छ, अनि हामी हाम्रो पाप देशना गर्न सक्नुपर्छ भन्ने जुन विधिहरू छ त्यो देवलोकको मान्छेहरूले मान्दैन। किन भन्दाखेरि हरेक चिजले सम्पन्न छ, अब किन गर्नु पर्यो यो धर्म? जस्तै हाम्रो मान्छेले कुनै कुनै अलि मूर्ख खालको सोचाइ हुनेहरूले भन्छ नि, मलाई सबै ठिकै छ, धर्म किन गर्नु पर्यो? त्यो पाप गर्ने मान्छेहरूले पो धर्म गर्छ त, अनि हामी पापै नगर्ने मान्छेले किन धर्म गर्ने भन्ने कुनै कुनै मूर्ख सोचाइ भएकोले त्यस्तो भन्ने गर्छ। तर हामी यो हजारौँचोटि यो संसारमा जन्मिसक्यो र योभन्दा अगाडि हामीले के गरेको छ हामीले बिर्सिसक्यौँ र योभन्दा अगाडि हामीले ठुलो जुन पुण्य सञ्चय गरेको भए त हामी देवलोकमा जन्मिन्थ्यो होला अथवा देवाचेङको सिंहमा जन्मिन्थ्यो होला। त त्यो यो संसारमा हामी किन आए त भन्दाखेरि यी बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि अथवा संसारदेखि मुक्त हुनको लागि मनुष्य लोक चाहिँ जुन हरेक चिजले सम्पन्न छ। जबसम्म मनुष्य लोकमा जन्म लिँदैन बुद्धत्व ज्ञान प्राप्त गर्न सकिँदैन भनेर भनिन्छ। किन भन्छ मनुष्यले मात्रै सकिन्छ कि हरेक धर्ममा अभ्यास गर्नको लागि र हरेक धर्म जुन पाप देशना गर्नको लागि क्षमतावान मानिसकोमा मात्र हुन्छ। त्यसैले गर्दाखेरि मानिसको जुनी चाहिँ अति जुन महत्त्वपूर्ण छ। र हामी हाम्रो पुर्खाहरू पनि बितेर गयो, अब हामी पनि बितेर जान्छौँ। र पहिला जुनीमा हामीले त सोचेको थियो, हुन त अहिले बाल्यकालमा त त्यति साह्रो सोचाइ आउँदैन। जब मृत्यु हुने टाइम हुन्छ, मृत्यु हुने समय आउँछ, त्यति बेला मान्छेले सोच्ने गर्छ कि ओहो मैले धर्म नगरेकोले गर्दाखेरि म नर्कमा जाने हो कि पशुमा जाने हो कि प्रेतमा जाने हो थाहा छैन, न गरिबको कोखमा जन्मेको हो कि जन्मिने हो कि, न त्यो लडाइँ हुने देशमा जन्मिने हो कि थाहा छैन। त्यसैले गर्दाखेरि अर्को जुनीमा चाहिँ मैले गरेको धर्मले गर्दाखेरि मान्छेको जुनीमा जन्मेर मान्छेको जुनीमा पनि धर्म गर्ने जुन परिवारको कोखमा जन्मेर मैले हरेक चिजमा चाहिँ हरेक पाइलामा चाहिँ धर्म गर्न पाऊँ, ती महान गुरुहरूको दर्शन गर्न पाऊँ भनेर त्यो सोचेर हामी मरेको हुन्छ। तर आमाको कोखमा 9 महिना बस्दाखेरि त्यहाँमाथि बाल्य अवस्थामा त्यो पूर्वजन्मको कुराहरू हामीले बिर्सिसक्यौँ र बिर्सिसकेपछि अब हामीले के गर्छ त, नयाँ नयाँ आउने नयाँ नयाँ जेनेरेसन भन्छौँ हामीले, नयाँ नयाँ पुस्ताले के के गरिरहेको छ त्यही त्यही सिक्छौँ। अनि कतिपयले धर्म गर्नेको सङ्गतमा लाग्यो भने धर्म गर्छ, धर्म गर्ने सङ्गत साथीभाइ छैन भने अनि साथीभाइले चोर्न, साथीभाइ भेट्यो चोर्न जान्छ, जाँड रक्सी खाने साथीभाइ भेट्यो जाँड रक्सी खान जान्छ, चुरोट बेडी खाने साथीभाइ भेट्यो चुरोट बेडी खान सक्छ, अनि अनेक किसिमको नराम्रो काम गर्ने साथीभाइ भेट्यो भने अनि त्यही खालको सिक्ने गरिन्छ। त्यसैले गर्दा नै अनि हामीले धर्म भन्ने चिज चाहिँ त्यतिकै आकाशबाट पानी खसेको जस्तो गरेर आउँदैन। किन भन्दाखेरि हामीलाई चाहिने चिज हो नि, यी एकदमै अमूल्य जुन धर्म हो नि, त्यो अमूल्य धर्म चिज चाहिँ हामीले पाउन सकिँदैन। जस्तै तपाईँलाई सुनको एउटा डल्लो अथवा एक आना सुन भनौँ के भनौँ, एउटा सानो एक आना सुन भए पनि त्यो सुन पाउनको लागि चाहिँ हामीले मेहनत गर्नुपर्ने रहेछ नि। दुःख नगरिकन त्यो सुन हामीले पाउँदैन रहेछ नि। र हामीलाई सुन किन चाहियो त भन्दाखेरि सुन चाहिँ भविष्यसम्म नै हामीलाई काम लाग्छ। हामी आफैले राखेर लगाए पनि केही स्वभाव बढाउँछ र केही समय राखेर बेच्दा पनि त्यसले पैसा पाउँछ अथवा धेरै दाम पाउँछ। त्यसले गर्दाखेरि त्यो सुन चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले जानेको छौँ। त्यस्तै कि धर्म पनि हामीले धर्म गर्न कठिन छ र धर्म गरिसकेपछि त्यो धर्मलाई अहिलेको जीवनमा पनि तपाईँलाई शानसँग जिउनलाई एउटा मार्ग दर्शाउँछ र भविष्यमा पनि त्यो पुण्यले गर्दाखेरि, त्यो धर्मले गर्दाखेरि देवजीको सिंहमा जानको लागि, सुखवती वनमा जानको लागि एउटा मार्ग दर्शाउँछ। त्यसले गर्दाखेरि ती धर्म चाहिँ महत्त्वपूर्ण छ नि। पैसा भन्ने कुरा, घर भन्ने कुरा, इत्यादि भन्ने कुरा आज कमाउँछ भोलि सक्छ, भोलि कमाउँछ पर्सि सक्छ, त्यो आउँदै सक्दै जाने चिज हो। तर धर्म भन्ने चिज चाहिँ अनि तपाईँको ब्याङ्क ब्यालेन्स जस्तो, ब्याङ्क ब्यालेन्स राखिराख्यो भने त्यसमा इन्ट्रेस्ट पनि बढ्दै जान्छ र त्यो भविष्य जति बेला तपाईँलाई चाहनुहुन्छ त्यति बेला तपाईँलाई काम लाग्न सक्छ। जस्तै हामीले पुण्य कमाएको छ भने त्यो पुण्य चाहिँ अनि मरेपछि हामीलाई काम लाग्छ भन्छ नि। त्यसले गर्दाखेरि जितर छुतिक ग्याम्से छेनमुङ जेसी माकम बर्दु देमिसे देसी ज्याङचुप योङै गेवायाङ देचे मासे बर्दु योङमिसे भनेर जुन भगवान बुद्धले भन्नुभएको छ कि जबसम्म हामीले समुद्रमा एक थोपा पानी हालेको छ भने त्यो समुद्र नसुकेसम्म तपाईँको एक थोपा पानी चाहिँ त्यो समुद्रभित्र रहिरहन्छ। अनि हामीले सानो पुण्य मात्रै कमाएको छ भने पनि जबसम्म तपाईँको जीवनमा त्यो पुण्य चाहिँ तपाईँलाई प्राप्त हुँदैन तबसम्म चाहिँ त्यो पुण्य तपाईँको रहिरहन्छ। त्यो हामीले आँखाले देख्दैन तर रहन्छ। त्यसैले गर्दाखेरि त्यो चिजलाई चाहिँ हामीले पुण्य भन्ने गरेको छौँ। जस्तै हामीले लक भन्छौँ नि, काम गर्दै जाँदा ओहो आज त मेरो त लक, भाग्यले राम्रो साथ दियो। भाग्य भन्ने नै कसैले तपाईँलाई अचानक आकाशबाट खस्ने चिज त होइन नि, बाटोमा त्यतिकै फ्रीमा पाउने चिज होइन। तपाईँको पूर्वजन्ममा तपाईँले पुण्य कमाएको छ, त्यो पुण्य चाहिँ अचानक प्राप्त गर्दाखेरि अनि तपाईँले भाग्य खानुहुन्छ। जस्तै उदाहरण, अहिले एकछिनमा बत्ती गइसक्यो भने बत्ती जाँदाखेरि हामीलाई कति गाह्रो हुन्छ, अनेरो। अचानक बत्ती आइदिँदाखेरि अनि हामीले ओहो भगवान्ले मलाई यस्तो दियो भन्ने जस्तो गर्छ। तर त्यो होइन नि, बत्तीको लाइनको मान्छेले बत्ती पठाएर त बत्ती आउँछ, नभए भगवान्ले पठाएको त होइन त्यो बत्ती त। त्यसैले गर्दाखेरि हाम्रो बौद्ध धर्मले चाहिँ आफ्नो कर्मलाई विश्वास गर भन्ने भनेको छ। अनि भगवान्लाई हामीले किन मान्छौँ त भन्दाखेरि ती भगवान्लाई हामीले अनेक किसिमको पूजा आराधना गरेको फलले चाहिँ हामीले पुण्य कमाउँछौँ। जस्तै भगवान्लाई छोक चढायो, त्यो छोक चाहिँ भगवान्ले खानुहुन्छ भन्ने कुरा होइन। भगवान्लाई हामीले पानी चढायो, भगवान्लाई हामीले बत्ती चढायो, धुप चढायो, त्यो भगवान्ले लिनुहुन्छ भन्ने कुरा होइन। त्यो चढाएकोले गर्दाखेरि चाहिँ फेरि हामीलाई पुण्य प्राप्त गर्छ। जस्तै लामा गुरुहरूलाई तपाईँले मान सम्मान गर्नुभयो, त्यो मान सम्मान गर्दाखेरि त्यो लामा गुरुहरू चाहिँ ठुलो भयो भन्ने कुरा होइन। तपाईँको मान सम्मानले गर्दाखेरि, तपाईँको संस्कारले गर्दाखेरि तपाईँको इज्जत बढ्यो। जस्तै कसैले देख्यो भने तपाईँलाई के भन्छ, ओहो फलानाको परिवार त कस्तो संस्कारी, कस्तो धर्मात्मा, कस्तो धर्मप्रति एकदमै विश्वासिलो। कुनै लामा गुरु भेट्दा पनि बाटोमा ढोग्नुहुन्छ र धर्मप्रति कहीँ केही गुम्बा इत्यादिमा जाँदा पनि केही फलफुल भए पनि चढाउनुहुन्छ। त्यो चढाएकोले तपाईँको एउटा आफ्नो नैतिकतावान एउटा छँदैछ र तपाईँमा पुण्य कमाउने छँदैछ र त्यो माथि पनि समाजको दृष्टिले मान्छेले तपाईँले राम्रो नै भन्छ। धर्म गर्ने मान्छेले कसैले पनि नराम्रो भन्दैन। त्यसैले गर्दाखेरि धर्मले के दिन्छ त भन्दाखेरि तपाईँको मनलाई एउटा शान्त बनाउने वातावरण दिन्छ। धर्म गर्दाखेरि तपाईँको आकाशबाट पैसा खस्ने पनि होइन। धर्म गर्दाखेरि तपाईँ लडाइँ झगडा परेको मान्छेलाई एकैचोटि छुट्याउने पनि होइन। तर पनि तपाईँको मनमा अशान्त भएको, एउटा आक्रान्त भएको तपाईँको मनमा, जस्तै मान्छेलाई त्यसलाई हान्नुपर्छ, कुट्नुपर्छ, त्यो फल्ना नराम्रो इत्यादि भन्यो भने त्यो मनमा त्यो खालको मनमा सोचाइ आयो भने तपाईँले ओम मणि पद्मे मात्रै भनेर एकछिन जप्नुहोस्, अचानक तपाईँको मन परिवर्तन हुन्छ। कसरी त भन्दाखेरि नि मानि जप्दै गर्दाखेरि सोच्दै जान्छ कि ओहो मैले त नराम्रो सोचेछ, उसले उसको मेरै गल्ती भए, उसकै गल्ती भए तापनि मैले माफ दिनुपर्नेमा म चाहिँ झन् रिस उठेर उसलाई चाहिँ झगडा गर्नेपट्टि पो गएछ, त्यसले गर्दाखेरि गल्ती मेरै रहेछ, मैले उसको जवाब दिएन भने हामी झगडा नै हुँदैन थियो। त्यसैले गर्दाखेरि कोन्जोसुम तपाईँले माफ गरिदिनु होला, मेरो गल्ती भयो, क्षमा चाहन्छु। त्यो मान्छेको अगाडि क्षमा माग्न नगए पनि तपाईँले कोन्जोसुमप्रति चाहिँ माफ माग्न सक्यो भने तपाईँले मन शान्त भयो नि, रातभरि जुन निद्रा नलाग्ने समस्याबाट तपाईँ मुक्त हुनुभयो नि। त्यसैले गर्दाखेरि त्यो धर्म गर्नेले गर्दाखेरि तपाईँको मन शान्त हुन्छ र ती मन शान्त हुने विधि चाहिँ तपाईँको परिवारलाई पनि सिकाउँदै लानु सक्यो भने अनि परिवारले पनि त्यो शान्त हुने वातावरण चाहिँ सिक्दै जान्छ। त्यसैले गर्दाखेरि हामीले धर्म गर्नुपर्छ भन्नु खोजेको हो। भगवान् बुद्ध पनि त्यही हो। भगवान् बुद्धले सुरुमा यो संसारमा जन्मिनुपर्छ अनि यो संसारमा बिमारी हुनुपर्छ, बिमारी हुन्छ नै। यो संसारमा हामी वृद्ध वृद्धि अथवा बुढाबुढी हुन्छ नै, उमेर जुन ढल्किन्छ नै, उमेर ढल्किने बेलामा आँखा नदेख्ने समस्या, कान नसुन्ने समस्या, यो मस्तिष्क दिमागले काम गर्न नसक्ने समस्या, नाकले राम्रो बास्नाको काम गर्न नसक्ने समस्या, त्यो समस्या हाम्रो शरीरमा र शरीरको नसा नसा सबै खुम्चिँदै गइसकेपछि ती ताकतले काम नगर्दाखेरि हामी हात चलाउन नसक्ने, उठ्न नसक्ने, हिँड्न नसक्ने, बोल्न नसक्ने, त्यो वृद्ध भइसकेपछि त्यो समस्याहरू सबै मानिसमा आउने नै गर्छ। र अन्तिममा गएर मृत्यु भनेर भनिन्छ। हामी मृत्यु हुने बेलामा त हामीले गुवा गुवा रुने गर्छौँ नि हामी। किन त भन्दाखेरि परिवारमा सँगै बस्यौँ, धेरै समयमा सँगै बसेकोले गर्दाखेरि माया ममता भन्ने चिजहरू हामीमा बढ्यो। चिनोस् कि नचिनोस्, अब तपाईँ यहाँ हुनेहरू पनि कसैको बुहारी होला, कसैको छोरी होला, कसैको को होला, सुरुमा त को हो को हो थाहा छैन नि नाता नहुने बेलामा त। तर पनि एउटै घरमा आएर सँगै बसिसकेपछि, सँगै खाइसकेपछि, सँगै काम गरिसकेपछि माया ममता भन्नेहरू बढ्दै जान्छ। अनि ती मायाको एउटा जुन मोहले गर्दाखेरि अनि हामीलाई रुने मन लाग्छ, होइन? कसैले एउटा बाख्रा मात्रै मर्दा पनि कसैको रुने मन लाग्छ नि, किन भन्दा बाख्राप्रति उसको माया मोह धेरै बढेकोले गर्दाखेरि। कसैको तपाईँको सुन हराउँछ, सुन हराउने बेलामा पनि कोही त गुवा गुवा नै रुन्छ नि, किन भन्दा त्यो सुनप्रतिको माया छ बेसी। तर पनि हामी त्यसलाई चाहिँ कम धर्मले के सिकाउँछ त भन्दाखेरि त्यो माया मोह पनि चाहिने भन्दा बढी नै ओभर गर्नु नहुने रहेछ भन्ने चाहिँ धर्मले सिकाउँछ। परिवार पनि एक दिन छुटेर जाने नै हो, धन सम्पत्ति पनि एक दिन छोडेरै जाने हो, र हरेक मानिसहरू पनि हामीले भेट्छौँ र भेटिसकेपछि छुटिनु नै पर्छ भन्ने कुरा चाहिँ हामीले धर्मले सिकाउँछ। र हामीले केही कमायो, कमाएपछि त्यो पछि हामीले त्याग्नु नै पर्छ भन्ने हामीले धर्मले सिकाउँछ। र हाम्रो शरीर बाल बच्चादेखि नै पालन पोषण गरेर, संरक्षण गरेर आँखा, नाक, मुख, कपाल इत्यादिलाई दिनका दिन नुहाएर, तेल लाएर हुन्छ कि क्रिम लाएर हुन्छ कि पालिस लगाएर हुन्छ कि सजाएको शरीर त एक दिन जलाउँछ, त्यो शरीर त हामीले छोड्नुपर्छ भने धन सम्पत्ति के नै ठुलो कुरो भएर, आफन्त त के नै ठुलो कुरो भएर। त्यसैले गर्दाखेरि संसारको चिजहरू चाहिँ अनित्य रहेछ। संसारको चिजहरू चाहिँ हामीले छोइले मृतत्व भनेर भनिन्छ। अनित्य भने चाहिँ एक दिन नासेर जाने, एक दिन सडेर जाने, एक दिन छुटेर जाने चिज रहेछ। त्यसैले गर्दाखेरि यो चिजप्रति हामीले धेरै लोभ चाहिँ गर्नु नहुने रहेछ भन्ने चाहिँ हामीले जुन ज्ञान छोएबाट नै लिने हो। र त्यो लिँदै गइसकेपछि हाम्रो आकर्षण चाहिँ धर्मप्रति बढ्दै जान्छ। जब तपाईँको जुन आकर्षण धर्मप्रति आस्था विश्वास बढ्दै जान्छ अनि तपाईँले जति पनि तपाईँमा अशान्ति फैलिने चिजहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। जस्तै अशान्ति भन्ने चिज नै लोभ लालचले गर्दा हो नि, होइन? कसैले धन कमाएछ म पनि धन कमाउनु पर्यो, कसैले अलिक कमाएछ म त्योभन्दा बढी कमाउनु पर्यो, कसै नेता बनेछ त्योभन्दा पनि ठुलो नेता बन्नु पर्यो भन्ने त्यो खालको लोभ लालचले गर्दा चाहिँ अनि हामीमा जुन रिस राग मोह भन्ने यो चाहिँ बढ्दै जाने गर्छ। त्यो लोभले गर्दा नै अनि त्यहाँ झगडा हुन्छ, त्यहाँ अनेक किसिमको मनमुटाव हुन्छ, अनेक डिप्रेसन हुन्छ। त्यो डिप्रेसनबाट नै शरीरमा अनेक किसिमको रोगहरू उत्पन्न हुन्छ, त्यहाँबाट हामीलाई दुःख उत्पन्न हुन्छ। त्यो दुःखबाट नै अनि धर्मप्रति जुन आकर्षण घट्दै जाने गर्छ, त्यो धर्म ती दुःखहरूलाई घटाउँदै जाने विधि नै अनि हामीले धर्म सिक्ने नै हो, धर्म अभ्यास गर्ने नै हो। र त्यो सबै चिज बुझिसकेपछि भगवान बुद्धले संसारमा जन्मिनु पर्दो रहेछ, संसारमा बिरामी हुनु पर्दो रहेछ, संसारमा बुढाबुढी वृद्ध हुनुपर्ने रहेछ र संसारमा अन्तिममा मर्नुपर्ने रहेछ। अब यो चारै चिज संसारमा नहुनको लागि चाहिँ के गर्ने त? अनि यो चारै चिज चाहिँ दुःखदायी रहेछ, एकदमै कठिन दुःख यो चारैवटा चिज रहेछ। जन्मिनु पनि दुःखै रहेछ, मर्नु पनि दुःखै रहेछ, बिरामी हुनु पनि दुःखै हो, बुढाबुढी हुनु पनि दुःखै हो। यो दुःखबाट छुटकारा पाउनको लागि चाहिँ अनि भगवान बुद्धले ज्ञान पाउनु भनेको, ज्ञान पाउनु भयो कि उसको जुन साथीबाट यो सबैबाट मुक्त हुनको लागि चाहिँ धर्म तपस्या गर्नुपर्छ, धर्म अभ्यास गर्नुपर्छ, अनि मात्र यी सबै दुःखबाट मुक्त हुन पाइन्छ भन्ने ज्ञान पाइसकेपछि भगवान बुद्धले आफ्नो दरबार, राजदरबार त्यागेर आफ्नो श्रीमती शील सम्पत्ति हरेक चिज सबै त्यागेर भगवान बुद्ध चाहिँ जुन बनारसमा बोधगया भनेर भनिन्छ, जुन मगधा, त्यहाँ जानुभयो र 6 वर्षसम्म तपस्या गर्नुभयो। 6 वर्ष तपस्या गरिसकेपछि भगवान बुद्धले जुन 1 वर्ष के अरे 3 वर्ष खाना जुन खानै नखाएर तपस्या गर्नुभयो। अनि यो खाना नखाइसम्म त नसक्ने रहेछ भन्ने थाहा पाइसकेपछि त्यहाँ एउटा खिर चढाउने एउटा बाहुनको छोरीले बिहान दुध दुहेर ल्याउँथ्यो। अनि त्यो दुध भगवान बुद्धलाई चढाइसकेपछि अनि त्यो सुरुमा खिर अलिकति खाँदै अनि तपस्या गर्नुभयो। र तपस्या 6 वर्षपछि आफ्नो शरीर नै सुन जस्तो भयो त्यो तपस्याको ज्ञानले गर्दाखेरि। र अन्तिममा भगवान बुद्धले साप्सी प्रेर वेलसल दुमाजे दुची तबु छुइसी गाजी सुला तेज गोर मिलेबे मिम्रा नातक निधु नेप्रचा भनेर भन्नुभयो। भगवान बुद्धले ती अमर ज्योति ज्ञान प्राप्त गरिसकेपछि अब त्यो साधारण मान्छेलाई भन्दा त त्यो बुझ्दैन, सामान्य मानिसलाई एकैचोटि धर्म सुनाउँदा त बुझ्दैन। त्यसैले गर्दाखेरि भगवान बुद्धले मैले जति पनि अमृत वचन अमृत ज्ञान पाइयो त्यो चाहिँ सामान्य मानिसहरूले बुझ्न सकिँदैन, त्यो एकदम गम्भीर विषय हो। त्यसैले गर्दाखेरि केही छिनको लागि भए पनि यी अँध्यारोमा नै अथवा भित्र गोप्य रूपमा नै बसोस् भन्ने खालको जुन बाध्य गर्दै भगवान बुद्धले त्यो धर्म प्रचार गरेन। अनि भगवान बुद्ध बोधगयामा बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि अनि बनारस जानुभयो। हप्ता दिनपछि बनारस जानुहुने बेलामा अनि उसको जुन 5जना चेला थियो, ती 5जना चेला पनि कहाँबाट जोडिन्छ त भन्दाखेरि नमो बुद्धमा भगवान बुद्धले त्योभन्दा अगाडिको जुनी बोधिसत्व हुने बेलामा त्यो जुनीमा चाहिँ बापको आमालाई जुन 5जना बच्चाहरूलाई भगवान बुद्धले खाना नपाउने बेलामा भगवान बुद्धले शरीर दान दिएर त्यो बच्चाहरूलाई जुन जीवन दान दिनुभएको थियो। र ती बच्चा 5जना बच्चा चाहिँ भगवान बुद्धको शिष्य भएर आयो बनारसमा। अनि सुरुमा ती 5जना शिष्यले चाहिँ भगवान बुद्धको सेवा गर्नुभयो। अनि इन्द्रदेव भगवान आउनुभयो, जुन इन्द्रदेव भगवानले इन्द्रदेवले सुनको चक्र चढाउनु भयो, ब्रह्मदेवले जुन दाहिने शङ्खा चढाउनु भयो। अनि 3 चोटि परिक्रमा गरेर भगवान बुद्धलाई ढोकेर तपाईँले महान यो संसारकै जुन शक्तिशाली जुन संसारको प्राणीलाई नै उज्यालो बनाउने ज्ञान पाउनुभयो, बुद्ध ज्ञान प्राप्त गर्नुभयो। अब त्यो ज्ञान चाहिँ सारा संसारको प्राणीहरूले पनि बुद्धत्व ज्ञान प्राप्त गर्नुपर्छ, सुखवती देवचेनको सिकममा जानुपर्छ। त्यसैले गर्दाखेरि त्यो ज्ञान प्रवचन चाहिँ हामीलाई पनि दिनुपर्छ। हामीलाई दिएन भने हामी संसारको प्राणीहरू चाहिँ अन्धकारको अन्धकारमै नर्कमा जानेछ। त्यसैले गर्दाखेरि जसरी पनि तपाईँले प्रवचन गरिदिनु पर्यो भनेर भनिसकेपछि भगवान बुद्धले बनारसमा ती देव देवी जुन नागा मनुष्य सबै प्राणीहरूको लागि भगवान बुद्धले प्रथमपल्ट भगवान बुद्धले बनारसमा चार आर्य सत्यको बारेमा प्रवचन दिनुभयो। चार आर्य सत्य यो संसारमा दुःख सत्य छ। यो संसारमा दुःख कहाँबाट उब्जाउ भयो? यी मानवताबाट नै उब्जाउ भयो, त्यो पनि उत्पत्ति भयो, त्यो पनि सत्य छ। धुमाल देम्बा, कुन्जुङ देम्बा, गोपे देम्बा, लाम्की देम्बा भनेर यी चार प्रकारको चार सत्य, चार आर्य सत्य भन्ने भनिन्छ। संसारमा दुःख छ, सत्य हो। ती दुःख आयो आउँछ, त्यो पनि सत्य हो। र ती दुःखलाई हामीले जुन रोकथाम गर्न सकिन्छ त्यो पनि सत्य हो। र ती दुःखलाई रोकथाम गरिसकेपछि हामीले जुन बुद्धत्व ज्ञान प्राप्त गर्न सकिन्छ त्यो पनि सत्य हो। त्यसैले गर्दाखेरि चार आर्य सत्य भन्ने भनिन्छ। यी संसारको दुःखहरू छ र त्यसलाई हटाउने उपाय छ र त्यसलाई रोकथाम गर्ने उपाय छ र त्यहाँबाट हामी मुक्त हुन सक्छौँ भनेर चार आर्य सत्यताको बारेमा प्रथमपल्ट भगवान बुद्धले धर्मदेशना।